अनि काफल फल्ने चाहिँ सिजन भएको छैन। काफल फल्ने सिजन भएपछि यो रुख छ नि त, यो रुख यस्तो रातै भए हुन्छ कि। अनि यहाँबाट चाहिँ यस्तो मजाको भ्यू देखिन्छ नि। यस काफलको बुटो। ए टु my new blog, स्वागत छ हजुरलाई मेरो न्यू डे न्यू ब्लगमा। चाहिँ म यता वनतिर आएको छु किनभने आज माथि बाह्र गाउँ जाँदैछु, किनभने आज वनको बैठक छ। अनि त्यही भएर अनि म चाहिँ आज बाह्र गाउँ जाँदैछु। एकदमै उकालो छ अनि एफएफए हुन्छ। अनि अहिले कोही हुनुहुन्न, अहिले जाँदैछु, कतिखेर आउनुहुन्न त्यहाँहरू जाँदैछु गाइज। चाहिँ एकदमै जङ्गलको जङ्गल, बाघ आउला भन्ने डर छ। टक्क आएर नआइदिए झन् झन् राम्रो गाइज। टक्क लगाएर वनमा चाहिँ अलग्गैको एकदम मजा आउँछ कि, एकदम सास लिन एकदम सजिलो हुन्छ होइन, स्याहार हुन्छ उकालोमा, एकदमै मजा हुन्छ कि टक्क लगाएर कोही हुन्न, शान्त चराचुरुङ्गीको आवाज, अनि एक्लै, अनि वन जङ्गल एकदम उकालो चाहिँ हेर्नु त जाडो छ, तै पनि पसिना आउनु लाग्यो क्या यो उकालो देखेर। पुष्पाको जाडो यसलाई केही मान्दा छैन क्या, पुरै यो उकालोले त पुरै पसिनै झार्दैछ गर्मी महिनाको जस्तो। पनि हिँड्छु म चाहिँ पुरै आफ्नो चाहिँ यात्रा चाहिँ जारी राख्नु पऱ्यो किन। टक्क लगाएर उकालो हिँड्ने चाहिँ मजा हुन्छ, धौँ हुन्छ, मजा पनि दामी हुन्छ नि फेरि। टक्क लगाएर वन जङ्गलको बाटो उकालो चढ्ने, हात ताना आज गरिनँ, मजा हुन्छ गाइस। तर म चाहिँ एक्लै छु, टक्क लगाएर एक्लै पनि मजा हुन्छ। तैपनि यहाँबाट चाहिँ खतरा भ्यू देखिन्छ, त्यो भ्यू पनि तपाईँलाई म देखाउनेवाला छु। टक्क लगाएर हजुर चाहिँ हेरिदिनु होला है गाइस। अनि हावा पनि यस्तै मजाको लाग्छ, यस्तो आनन्द हुन्छ गाइस। एकछिन त मन बसिरहँ जस्तो लाग्छ, के गर्नु यहाँ बसिरहन्न, घुम्नको लागि एकदम बबाल हुन्छ गाइस। यो ठाउँमा देख्न सक्नुहुन्छ जताकतै सल्लाह नै सल्लाह छन्। भनेपछि यता चाहिँ प्रायः जसो सल्लाह अनि सल्लो पाइन्छ, एकदमै ठुलो जङ्गल छ, दामी भ्यू देखेको छ है। यहाँ चाहिँ अलि अँध्यारो देखियो, आहा वन जङ्गल। अहिले चाहिँ म यहाँ आइसकेँ। अनि चाहिँ म जाने पनि आज देख्न सक्नुहुन्छ ऊ त्यहाँ माथि ती हो, यो टुप्पोमा देख्न सक्नुहुन्छ त, अनि हो ती हो यस काफलको बुटो। अनि काफल फल्ने चाहिँ सिजन भएको छैन, काफल फल्ने सिजन भएपछि यो रुख छ नि त, यो रुख यस्तो रातै भए हुन्छ कि। ल साथीहरू चाहिँ म चाहिँ टक्क लगाएर आइसकेँ। अनि देख्न सक्नुहुन्छ यो वनघर हाम्रो, यहाँ कोही पनि आउनु भएर रहन्छ होइन, म मात्रै छु। भनेपछि एक दुईजना तल आउँदै हुनुहुन्थ्यो, अनि म चाहिँ अगाडि आएँ त्यहाँभन्दा। टक्क लगाएर यो चाहिँ वनघर हो, भनेपछि यो चाहिँ वनघर हो, यहीँ लाग्छ, यहीँ हुन्छ बैठक। अनि कोही आउनु भएको रहन्छ, टक्क लगाएर म मात्रै छु होइन, के गर्ने त बस्ने, अब आउनुहुन्छ। अनि अलि पछि पछि तिन चारजना चाहिँ आउँदै हुनुहुन्छ। यहाँबाट चाहिँ यस्तो मजाको भ्यू देखिन्छ नि, भ्यू टावरभन्दा कम छैन कि हाम्रो यो पहाड, एकदमै भ्यू टावरभन्दा त कति गुणाले कति गुणाले अग्लो पनि छ, अनि राम्रो पनि देखिन्छ होइन। वा यस्तो मजाको भ्यू देखिन्छ, तपाईँलाई देखाइदिन्छु होइन। यहाँ चाहिँ तल चाहिँ यस्तै चिरो छ, यहाँ पनि
एकछिन चाहिँ टक्क लगाएर बैठक भयो। अनि म चाहिँ यसो बसिरहेको थिएँ, अनि भिडियो बनाउन पाइनँ, त्यही भएर लगभग 2-3 घन्टा बैठ।
ल गाइज फाइनल चाहिँ म आइसकेँ होइन। साथीहरू टक्क लगाएर धेरै कुराकानी भयो होइन, भिडियो बनाउन पाइनँ अनि सरी। ल म फाइनल चाहिँ आइसकेको छु होइन तल। अब माथिबाट हिँडेर आएँ अनि भिडियो बनाउन पाइनँ, अनि त्यहाँ बैठक थियो, अनि धेरै कुराकानी भयो, अनि पछि त्यही भएर मैले भिडियो बनाउन चाहिँ पाइनँ, त्यसको लागि चाहिँ माफी चाहन्छु। किनभने मस्त मान्छे हुनुहुन्थ्यो त, अनि गर्ने मान्छे हुनुहुन्थ्यो, अनि एकदम लाज लाग्यो, त्यही भएर बनाइनँ। हुन त नमान्नु पर्ने हो, त्यही पनि बनाइनँ, त्यही हो गाइज। म चाहिँ अहिले टक्क लगाएर त्यही अघिनको बाटो आउँदैछु, जाँदैछु घरमा होइन, त्यही अघि नैको बाटो जाँदैछु। एकदम घाम लाग्छ होइन, हेरौँ त कस्तो मिठो घाम लागेको छ है गाइस। अनि म अब तल लगभग लगभग एकदमै तल आइसकेको छु। हजुरलाई चाहिँ यहाँ त्यो दामी भ्यू देखिन्छ, हजुरलाई देखाउँछु है मेरो गाउँको यानि कि लटौनी यानि कि बजारको भ्यू, यानि कि गाउँको भ्यू तपाईँलाई देखाउँछु। टक्क लगाएर तपाईँले हेरिदिनु होला, यहाँतिर दामी देखिन्छ क्या गाइस। फाइनल चाहिँ म आइसकेको छु होइन। टक्क लगाएर आज हजुरलाई यो भिडियो कस्तो लाग्यो कृपया यहाँ कमेन्ट बक्समा लेख्नु होला। त्यही हो गाइस। अनि म फाइनली अब घर आइसकेँ। टक्क लगाएर हजुरलाई यो भिडियो कस्तो लाग्यो अनि यो भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक एन्ड कमेन्ट गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला। त्यही हो गाइस, आजको लागि यति नै आज। अनि यो भिडियो अनि पछि भाइरल गराइदिनु होला। टक्क लगाएर हजुरहरूलाई चाहिँ नयाँ नयाँ भ्लगहरू, मिठा मिठा भ्लगहरू, दामी दामी भ्लगहरू ल्याउने छु। टक्क लगाएर चाहिँ हजुरहरूले चाहिँ टक्क मन पराइदिनु होला, हेरिदिनु होला। भोलि पनि भ्लग आउँछ, अनि आजको जस्तै आयो अनि भोलिको पनि आउँछ। टक्क हजुरले चाहिँ हेरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। त्यही हो गाइस, आजको लागि भिडियो यति नै। Okay, bye bye.